जाँदाखेरि स्टुडेन्टहरूलाई भिसा सँगसँगै एउटा सबैभन्दा मेन्टली टेन्सन र जतिखेर पनि त्यही चिजमा लागिराख्ने, सोचिराख्ने र एकदमै नेसेसरी चिज हो, त्यहाँ गएर कहाँ बस्ने होला, कहाँ अपार्टमेन्ट पाउने होला, हाउसिङ कहाँ पाउने होला। यो भनेको स्टुडेन्टहरूको सबैभन्दा बढी डिमान्डेड क्वेसन्स नै हो कि हामी जब बाहिर पढ्न जान्छौँ, कसरी हामी रुम खोज्ने होला, अपार्टमेन्ट हामी कहाँ पाउँछौँ होला, कसरी पाउँछौँ होला है। त्यस्तै नेपालदेखि पनि फिनल्यान्ड पढ्न जाँदाखेरि हामी कहाँ बस्छौँ, होस्टेलमा बस्ने हो कि होटेलमा बस्ने हो, अपार्टमेन्ट कसरी खोज्ने हो, कुन मेथडले सक्ने होला, खोजिसकेपछि पेमेन्ट कसरी गर्छौँ होला हामी, होइन, त्यसपछि एग्रिमेन्ट कसरी साइन गर्छौँ होला। यो चिज भनेको एकदमै डिफिकल्ट चिजहरू हुन्छ क्या, एकदमै, होइन। काहीँ इन्टरनेटमा पनि ब्राउजिङ गऱ्यो भने छिटो नपाउने, होइन, खोज्दा पनि त्यसको एक्ज्याक्टली एन्सर नपाउने, कसरी हामी चुज गर्छौँ, त्यसको एरिया, त्यसको डायग्रामहरू फेरि फरक फरक हुन्छ क्या। त्यही भएर यो एकदमै कम्प्लिकेटेड हुन जान्छ कि हामी कसरी हाउसिङ खोज्ने त। त्यस्तै फिनल्यान्डमा पनि के छ भन्दाखेरि स्टुडेन्टहरूलाई हाउसिङ दिने एउटा कम्पनीहरू छन्, हरेक सिटीमा आफ्नै आफ्नै नाम गरेका कम्पनीहरू छन्, अर्गनाइजेसनहरू छन्। र फिनल्यान्डको राजधानी हेलसिङ्कीमा पनि एउटा HOAS house भनेर एउटा अर्गनाइजेसन छ, जसले स्टुडेन्टहरूलाई, इन्टरनेसनल स्टुडेन्टहरूलाई हाउसिङ प्रोभाइड गर्ने काम गर्छ। र अहिले यसको भनेको रिक्वायरमेन्ट अति नै धेरै छ, नियरली 4 मन्थ, 5 मन्थ, 6 मन्थ, यहाँसम्म कि 1 इयरसम्म पनि यसमा टाइम लाग्ने गर्छ क्या हाउसिङ पाउनका लागि। त्यही भएर जब हामी फिनल्यान्ड पढ्न जाँदैछौँ भनेर प्रिपेयर हुन्छौँ नि, त्यतिखेर नै हामीले हाउसिङको एप्लिकेसन दिइहाल्नुपर्छ क्या। त्यतिखेर हाम्रो भिसाभन्दा पनि पहिले जब हामी कुनै युनिभर्सिटीको अफर लेटर पाउँछौँ, अफर लेटर पाउने बित्तिकै हामीले हाउसिङको लागि एप्लाई गरिहाल्नुपर्ने हुन्छ। किनभने हामीले त्यहाँको अपार्टमेन्टको एप्लाई गर्नका लागि हामीले एक्सेप्टेन्स लेटर, जसलाई हामी अफर लेटर भन्छौँ, त्यो चाहिँ रिक्वायरमेन्ट हुन्छ र पासपोर्ट रिक्वायरमेन्ट हुन्छ। मिन्स जतिखेर हामी युनिभर्सिटीबाट एक्सेप्टेन्स लेटर पाउँछौँ, त्यतिखेर नै हामीले हाउसको लागि एप्लाई गरिहाल्नुपर्छ। त्यस्तै फिनल्यान्डमा पनि हरेक सिटीमा आफ्नै आफ्नै नाम गरेको हाउसिङ कम्पनीहरू छ है। र स्पेसली राजधानी जुन हाम्रो हेलसिङ्की रहेको छ, हेलसिङ्कीमा दुई तिनवटा सिटी छन् जसलाई हामी हेलसिङ्कीकै रूपमा लिन्छौँ, त्यो हो एस्पो, भान्टा र हेलसिङ्की। यो तिनटै सिटीमा प्रोभाइड गर्ने स्टुडेन्ट हाउसिङ अर्गनाइजेसन भनेको हाउस हो, जसलाई HOAS भन्छ। हामीले पनि नियरली 4 मन्थ अगाडि नै यसमा एप्लाई गरेको थियौँ हामी दुईजनाले, होइन। अनि हामीले 1 विक अगाडि यसको अफर पायौँ है, अफर पायौँ। त्यसपछि हामीले एग्रिमेन्ट गऱ्यौँ र एग्रिमेन्ट पाएपछि हामीले पनि अब फर्स्टदेखि हाउसिङ पाइसकेको छौँ। त्यसो भए कस्तो हुन्छ त त्यसको अफर, होइन, हाउसिङले अफर गर्दाखेरि कस्तो टाइपको अफर हुन्छ? हामी जतिखेर हाउसिङ एप्लाई गरेको हुन्छौँ HOASमा, त्यो यहाँ एउटा तपाईँलाई म एउटा सेपरेट भिडियो पनि लिएर आउँछु जसमा कसरी एप्लाई गर्ने भनेर हामी वान बाई वान म तपाईँलाई पार्टिकुलरली त्यसमा गाइड गरिदिन्छु। र यो भिडियो भनेको जब हामी एप्लाई गरिसकेपछि हाउसले कसरी अफर गर्छ, कस्तो अफर गर्छ, के के हुन्छ मेलमा, हामीले ध्यान दिनुपर्ने कुराहरू के के हुन्छन् त, त्यसको म तपाईँलाई गाइड गर्दैछु है। अहिले तपाईँ जुन स्क्रिनमा हेर्दै हुनुहुन्छ नि, यो भनेको मलाई हाउसले मेल गरेको थियो र मेलमा हाउस हाउसिङ अफर भनेर यसरी मेन्सन गरेको हुन्छ। र यो इमेल आइडी जतिखेर तपाईँ एप्लिकेसन भर्नुहुन्छ नि, त्यतिखेर तपाईँको जुन अथोराइज इमेल आइडी हुन्छ त्यसमा नै तपाईँलाई त्यसले मेल गर्छ है। अब अपार्टमेन्ट पनि 3 टाइपको हुन्छन् होइन। एउटा स्टुडियो हुन्छ, स्टुडियो भनेको एउटा सिङ्गल हो जसमा हामी कपल बस्न सक्छौँ। 2 रुम अपार्टमेन्ट हुन्छ र एउटा सेयरिङ हुन्छ। सेयरिङको चान्सेस एकदमै हुन्छ, त्यो हामी छिटो पाउन सक्छौँ। र मैले 2 रुम अपार्टमेन्ट पाएको थिएँ। 2 रुम अपार्टमेन्टमा हामी दुईजना र दुईजना अरूलाई पनि राख्न सक्छौँ। यसमा दुईवटा रुम हुन्छ, एउटा हल हुन्छ, एउटा किचन हुन्छ र एउटा वासरुम हुन्छ। मेल एक्ज्याक्टली यस्तै थियो, त्यो मेलको स्क्रिनसट मैले राखेको छु। House housing offer, house has fund an apartment for you, होइन, तपाईँको लागि हाउसले अपार्टमेन्ट भेटाएको छ भनेर। र यो कहिले भेटाएको थियो भन्दाखेरि 30/8/2024मा भेटाएको हो, होइन, 30/8/2024मा भेटाएको। र यहाँ एप्लिकेन्टमा मेरो नाम र मेरो वाइफको नाम, दुईजनाको नाम मेन्सन गरेको हुन्छ। र त्यसपछि यसले भनेको हुन्छ कि तपाईँले यो मेल पाइसकेपछि तपाईँ आफ्नो पासपोर्टको दुईजनाले, होइन, दुईटै एप्लिकेन्टले पासपोर्टको फोटो मलाई इमेल गर्नुहोला भनेर मेन्सन गरेको हुन्छ। अनि welcome गरेको हुन्छ, welcome to live at house भनेर। र त्यसपछि we have received your apartment. अब हेलसिङ्कीमा धेरै अपार्टमेन्टहरू छन्, होइन, यसको हाउसको धेरै अपार्टमेन्टहरू छन्, त्यसमध्ये कुन एरियामा हामीलाई पाएको छौँ भनेर यहाँ एरिया मेन्सन गरिदिएको छ है।
एरिया मेन्सन गरिदिएको छ। र त्यसपछि योले भनेको हुन्छ, यो मेलमा भनेको हुन्छ कि तपाईँलाई हामी 3 दिनको टाइम दिएको छौँ, 3 वर्किङ डेजको टाइम दिएको छौँ। यसमा तपाईँ के गर्नुहोस् भन्दाखेरि हामीलाई डकुमेन्ट्स पठाउनुहोस् र डकुमेन्ट पठाइसकेपछि हामी तपाईँलाई एउटा एग्रिमेन्ट पठाउँछौँ, जुन एग्रिमेन्ट डिजिटल हुन्छ। र त्यतिखेर हामीले एक्सेप्ट चाहे रिजेक्ट भनेर गर्नुपर्ने हुन्छ। रिजेक्ट गरिसकेपछि हामीले फेरि अर्को अफर 1 इयरसम्म पाउँदैनौँ हाउसको, र हामीले एक्सेप्ट गरेपछि हामीले त्यो अपार्टमेन्ट हाम्रो हुन जान्छ है। अब यसमा के के हुन्छ त डिटेल्सहरू, त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँलाई म देखाउँदैछु, अफर्ड प्रोपर्टी भनेर देखाउँछ। अब प्रोपर्टीमा यो कस्तो हो, यो स्टुडियो हो कि सेयर हो कि होइन, टु रुम्स अपार्टमेन्ट हो, कस्तो भनेर यहाँ डिटेल्स दिएको हुन्छ। अनि यो एड्रेस हो, जस्तै यहाँ माथि हेर्दै हुनुहुन्छ तपाईँ मुसनटोरी 5 भनेर, यो भनेको यसको एड्रेस हो। अनि सी the property पेजमा क्लिक गर्यो भने त्यसको तपाईँ इमेजहरू, भिडियोहरू, म्यापहरू हुन्छ है। अनि सी the apartment page भनेपछि त्यो अपार्टमेन्ट रिलेटेड सबै डकुमेन्ट्सहरू त्यहाँ रहेको हुन्छ। त्यसपछि यो सिटी भनेको हेलसिङ्कीमा हो, अपार्टमेन्ट टाइप भनेको टु रुम अपार्टमेन्ट हो, फ्लोर भनेको फर्स्ट फ्लोरको फर्स्ट रुम हो, रेन्ट €731 छ भनेर भनेको छ र सर्फेस एरिया भनेको 55.5 मिटर स्क्वायर छ भनेको हुन्छ। यो €731 भनेको including electricity and water bill पनि हो हरेक मन्थको है। र यो भनेको टु रुम अपार्टमेन्टको छ भनेर यसरी मेन्सन गरेको हुन्छ। त्यसपछि यसको अरू डिटेल्समा कुरा गर्दाखेरि हामी यहाँ हेर्न सक्छौँ स्क्रिनमा, यसमा अपार्टमेन्ट टु बी रेन्टेड है, यहाँ टोटल डिटेल्स दिएको हुन्छ अपार्टमेन्ट रिलेटेड होइन। टाइप अफ अपार्टमेन्ट, कस्तो अपार्टमेन्ट हो त यो, टु रुम अपार्टमेन्ट हो। टाइप अफ हाउसिङ, यसलाई कस्तो टाइपको हाउसिङ भन्न सकिन्छ भने 2H plus K, K in the kitchen and two भनेको दुईवटा रुम एउटा हल भन्न खोजेको योले। त्यसपछि यसको फ्लोर एरिया कति छ त, 55.5 मिटर स्क्वायर, यो भनेको एउटा राम्रै एरिया भएको अपार्टमेन्ट हो है। अनि त्यसपछि फर्निस्ड हो त होइन नि, यो फर्निस्ड होइन। त्यसपछि हामी थोरै यहाँ मेन्सन गरेको हुन्छ कस्तो किसिमको टाइल्स छ, लाइटहरू कस्तो कस्तो छन्, कस्ता कस्ता ऱ्याक छन् होइन, अनि चुलाहरू के छ छैन, फ्रिजहरू के छ छैन भने यहाँ दिएको हुन्छ है। त्यसपछि हामी प्रोपर्टी इन्फर्मेसनमा गयो भने कन्स्ट्रक्सन इयर यसको कहिले थियो त, 1993मा कन्स्ट्रक्सन भएको हो है, रिनोभेट भएको फेरि हो होइन, त्यो पनि दिएको हुन्छ। अनि टेनेन्सी पिरियड भनेको कहिलेदेखि हाम्रो यो स्टार्ट हुँदैछ त, रेन्ट कहिलेदेखि स्टार्ट हुन्छ भन्दाखेरि 1/10/2024, मिन्स हाम्रो अक्टोबरदेखि। सो यसरी तपाईँहरू टोटल्ली डिटेल्स पाउनुहुन्छ है, property related map with pictures होइन, कति एरिया छ त्यसको, के के छ त्यहाँ, हरेक डिटेल्स तिनीहरूले मेल गरेको हुन्छ। र हामीले यो मेल पाइसकेपछि तिनीहरूलाई हाम्रो डकुमेन्ट्स, पासपोर्ट होइन, एक्सेप्टेन्स लेटर यिनीहरू फरवर्ड गर्नुपर्ने हुन्छ। र त्यसपछि हामी एग्रिमेन्ट पाउँछौँ तिनीहरूपछि, एग्रिमेन्ट पाइसकेपछि डिल हुन्छ। त तपाईँहरूलाई आज लगभग जम्मै चिज आइडिया पाइ नै सक्नुभएको होला होइन, कि तिनीहरूले हाउसिङ अफर गर्दाखेरि मेलमा के के मेन्सन गरेको हुन्छ भने, अनि कसरी हामी एप्लाई गर्ने हाउसिङको लागि, त्यसको लागि म तपाईँहरूलाई अलग एउटा भिडियो लिएर आउनेछु। यो भिडियो तपाईँलाई मन परेको छ, काम लाग्छ होला, युजफुल छ भने जस्तो लाग्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.